सो हेलो गाइज, फेरि पनि स्वागत छ मेरो न्यू भियालोजी भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम भन्दा चाहिँ फिट एन्ड फाइट छु। अनि स्वागत welcome छ मेरो न्यू भिडियोमा हैन।
क्या बोला तूने?
दाइले चाहिँ माइक्रोफोन आज युज गरिरहेको, ब्याकग्राउन्डको साउन्ड चाहिँ अलिक खराब आउँदो रहेछ,
सही पकड़े हैं।
त्यही भएर युज गरेको। अनि गाइज चाहिँ एउटाको खुसीको खबर भन्न छ हैन,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
मेरो चाहिँ लाइक भ्युज अब जाँदैछन् हैन, सब्सक्राइबरहरू पनि बढ्दैछन् हैन। के बढ्नु यार, खै नयाँ मान्छे त देख्दैन, तर सब्सक्राइब बढेका छन् हैन, भ्युज पनि राम्रै गएका छन्, तर लाइक चाहिँ आएन। ठिक छ, लाइक आउलान् नि, आउलान् नि यार। मैले धेरै ब्लगरहरूको भिडियो हेरेँ हैन, सुरुमा सबै यस्तै म जस्तै हुँदो रहेछन्, अनि खुसी लाग्छ हैन। अब माइक्रोफोन आइसक्यो अनि जे बोले पनि भयो हैन। यहाँ चाहिँ मान्छेले मलाई हैन हेर्नलाई बाटोमा झुम्मिन्छन् के, म भनेको फेमस हुँदैछु नि त गाइज। अनि सबकुछ बढिया छ गाइज। आज पनि अब यसो कामसाम भ्याएर यसो बाहिरतिर टल्ल निस्केको। अनि के छ तपाईँहरूको नयाँ ताजा खबर? मेरो चाहिँ सब ठिकै छ हैन। अनि यस्तै दिन जरिया चलिरहेको छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु हैन। मान्छेले मलाई यसरी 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 हेरिदिन्छन् हैन, तर मलाई चाहिँ बाल छैन हैन। हेर अलिक भन्नुपर्दा हैन, माइक्रोफोन बोकेर टक्क अब दाइ चाहिँ अब भ्लगिङ गर्दै हिँड्दै गर्छ, यसको काजकाम भनेको केही हुन्न।
क्या बोला तूने?
यस्तै स्कुटी चल्छन्, इलेक्ट्रिक चल्छन्, त्यो चार्जर वाला चल्ने हैन। तिनको त न साउन्ड आउँछ यार, न केही यार, सट्ठ बेटारो खुर्रो धुकुरो। अझ त्यस्तो हुन्छ गाइजहरू। चाहिँ मेन रोड जस्तै छ। मेन रोड चाहिँ यता अपोस माथि छ हैन, पुल छ यहाँनिर ठुलै। त्यो गाइज टक्क भन्नुपर्दा चाहिँ म चाहिँ मासु ल्याउनु जान लाग्यो हैन, मासु खानुपर्छ अरे के। यहाँ चाहिँ बेलवाला बेल ल्याउने हो गाइज, बेल। यहाँ चाहिँ यस्तै मान्छे हिँडिरहेको छन् गाइज, राम्रो छ भ्यू। यो चाहिँ यत्रो पुल छ हेर, यहाँबाट लम्बै छ हैन। यहाँ उता चाहिँ रेलवे स्टेसन छ। रेलवे स्टेसन घर जाँदा सस्तो पर्छ अरे हैन, लगभग रेलमा जानलाई हैन तपाईँको 1000 रुपियाँमा यो बोर्डर पुगिन्छ अरे, तर धेरै दुःख हुन्छ अरे यार। तपाईँको यहाँ चाहिँ हैन आज गएको भोलि बिहान पुगिन्छ भने पर्सि पुगिन्छ अरे, पैसा धेरै लाग्छ अरे रेलमा जानलाई हैन। तपाईँको 1000 रुपियाँमा यो बोर्डर पुगिन्छ अरे, तर
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
ठाउँ पुग्दैछु हैन गाइज। मासु लगेर बनाएर खानुपर्ने हुन्छ। आज नि 11-12 बज्छ यार, जाडोको सिजन छ, काम जाडोमा धेरै चल्छ चाहिँ हाम्रो चाहिँ हैन, गर्मीमा त्यति हुँदैन। टक्क मासु लिने ठाउँ पुगेँ। म चाहिँ मासु ल्याउनु यस्तो जानुपर्छ गाइजहरूको। आपका नाम है प्रदीप। सोका मासु गर्दैन ओ मुर्गा हजुर। सोका सोका गनाएर यहाँ यस्तो यस्तो फोहोर छ हेर्न, कहिले साफ गर्छन् छ गनाएर गाइजहरू। दही डाल्दैन बस पोटा जी यस्तो फोहोर राखेको हुन्छ गाइज। यहाँ यस्तो चाहिँ कुखुरा यहाँ चाहिँ जति पनि कुखुरा छन् यिनी काट्ने, यहाँ काट्छन्, यहाँ बेच्छन्। म चाहिँ गाइज गनाएर यता आउँछु, यहाँ चाहिँ यिनीहरू शुद्ध रहेछन्। सो गाइज होइन, मही चाहिँ टक्क ल्याइयो, मही मासु सब कुछ ल्याइयो। अब चाहिँ रुममा गएर फेरि काम गर्नुपर्ने हुन्छ, किनकि मासु ल्याउनको दिन अलिक चाँडै नै हुन्छ, चाँडै गरिन्छ। टक्क भन्नुपर्दाखेरि देखो गाइज होइन, म भनेको फेमस मान्छे हो, जसले पनि के छ अरे के, ठिक छ ठिक छ ठिक छ होइन गाइज। मेरो फेस चाहिँ कस्तो आयो म एकुरेट भन्न सक्दिनँ, किनकि घामको यताबाट परिरहेको हुन्छ, त्यसैले राम्रो हुँदैन होइन। त्यही भएर गाइज होइन, त्यो मान्छेले मलाई हेरेको हेरेछ होइन, टक्क यो जाँदैछ नि त, हेर कसरी हेरिरहेकोमा। मलाई फेरि बालै दिन्न सानोतिनो मान्छेलाई, म भनेको ठुलो भ्लगर भयो नि त, सौरभ जोशीभन्दा ठुलो भ्लगर।
होइन यार, तर सबैभन्दा मेन कुरो चाहिँ होइन, भिडियो हेरेपछि लाइक गर यार, तिम्रो एउटा लाइकले मलाई मोटिभेट हुन्छ गाइजहरू। प्लिज यार मोटिभेट गरिदियो मलाई, लाइक गरिदियो, सब्सक्राइब गरिदियो, मेरो फुल भिडियो हेरेर मजा गरिदियो। कस्तो खालको भ्लग बनाऊँ कमेन्ट गरिदियो होइन, म त्यस्तै खालको भ्लगहरू ल्याइरहन्छु। गाइज काम कुरो चलिरहेको छ, हजुरको सुनाउनु दिन दाडा कस्तो भएको छ? मेरो चाहिँ एकदम बबाल भएको छ होइन। मलाई रहर छैन यार, यो पागल जस्तो बाटोमा बोकेर हिँडिराख्ने, तर गाइजहरू मलाई रहर छैन। प्लिज यार केही मोटिभेसनहरू दिनुहोस्।